नमस्कार। जाजरकोट बहस रेडियो हाम्रो पाइला मार्फत सम्पूर्ण दर्शक श्रोताहरूलाई कार्यक्रम अनुमतिका लागि आग्रह गर्न चाहन्छु। दर्शक श्रोताहरू, विगत लामो समयदेखि हाम्रो कार्यक्रम रेडियो हाम्रो पाइला जाजरकोट बहस लोकप्रियता र निरन्तरताको कसीमा अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। हरेक राष्ट्रको इतिहासमा छलफल, बहस र अन्तर्क्रियाको सङ्गालोका रूपमा अन्तर्संवादलाई अगाडि बढाउने गर्दै आएको इतिहास हामी सबैका सामु छर्लङ्ग छ। इतिहासलाई जीवन्त राख्न रेडियो बहस कार्यक्रम, टिभी बहस कार्यक्रम, सञ्चार बहस कार्यक्रम एउटा ऐतिहासिक कसीका रूपमा स्थापित हुँदै गएको छ। अहिले देशमा अनुकूल वातावरण बनेको अवस्था छ। दुई ठुला कम्युनिस्ट पार्टीहरूको एकतापछि दुई तिहाई बहुमतको सरकार सञ्चालन भइरहेको अवस्था छ र नेपाली जनताले विकासको अनुभूति गर्न नसकिरहेको परिप्रेक्ष्यमा हामीले जनप्रतिनिधिहरूसँग प्रत्यक्ष संवाद गर्ने कार्यक्रम जाजरकोट बहस। आजको पाहुना बृहत कम्युनिस्ट एकतापछि दुई ठुला कम्युनिस्ट पार्टीको गठबन्धनबाट निर्वाचित दुर्गम जाजरकोट पहाडी जिल्लाको विकट कुशे गाउँपालिका का नवनिर्वाचित वडा नम्बर 1 का अध्यक्ष कमरेड गोपाल नेपाली हाम्रो स्टुडियोमा आमन्त्रित हुनुभएको छ। समग्र कुशे गाउँपालिकाको विकास निर्माण र उहाँको पार्टी दुई तिहाई बहुमतको भए पनि उहाँले निर्वाचित भएको क्षेत्रमा उहाँ प्रतिपक्षको भूमिका अल्पमतमा हुनुहुन्छ। देशमा दुई तिहाई बहुमतको सरकार छ। उहाँको पार्टी खड्गप्रसाद ओलीको नेतृत्वमा देशमा सरकार चलिरहेको छ, तर कुशे गाउँपालिकाभित्र उहाँ अल्पमतमा, झिनोमतमा जनसङ्घर्ष, जनसेवामा लागिरहनु भएको छ। यसअगाडि स्थानीय सरकारले लोकप्रिय कार्यक्रम कुशे गाउँपालिकाभित्र स्थानीय सरकारले लोकप्रिय कार्यक्रम प्रदर्शन गरेर आफ्नो छवि स्थापित गरिरहेको अवस्था चर्चा परिचर्चामा आएको छ भने गठबन्धन सरकारको तर्फबाट विजयी हुनुभएका अध्यक्ष गोपाल नेपाली आफ्नो प्रतिपक्षको भूमिका बडो सङ्घर्षका साथ अगाडि बढाइरहनु भएको तथ्य विभिन्न सञ्चार माध्यमहरूले उजागर गरिरहेका छन्। आज हामी यसलाई छर्लङ्ग पार्नका निम्ति, जनसमक्ष ल्याउनका निम्ति हामीले उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। म कुशे गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष, दलित गैर सरकारी संस्था महासङ्घका केन्द्रीय सदस्य र विभिन्न समयमा जाजरकोट जिल्लाको सन्दर्भमा गैर सरकारी संस्था मार्फत आफ्नो सेवा प्रवाह गरिसक्नुभएका युवा नेता कमरेड गोपाल नेपालीलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
अहिले के गर्दै हुनुहुन्छ अध्यक्षज्यू? तपाईँको गाउँपालिकाभित्र धेरै विकास भएको भन्ने चर्चा छ र तपाईँहरूको भूमिका देखिएन निर्वाचितहरूको पनि, र तपाईँहरू प्रतिपक्षमा हुनुभएको छ। सत्य कुरा के हो जनतालाई भनिदिनुहोस्।
अब यो हाम्रो भूमिका देखिएन भन्ने कुरा यो चाहिँ तथ्यपूरक होइन भन्ने लाग्छ। सबैभन्दा पहिला यो चाहिँ गाउँपालिका कुनै एक्लैले, कुनै नेतृत्व सिङ्गलले गर्ने कुरा पनि होइन। यो यसमा एउटा गाउँपालिकामा स्थानीय तहको सरकार छ, त्यो सरकारमा गाउँसभा छ र त्यो गाउँसभाको समग्र बडी छ, 49 जनाको हाम्रो बडी छ र गाउँ कार्यपालिका छ, पालिकामा 17 जनाको बडी छ र त्यो 17 जनाको बडीले एउटा चाहिँ नि जनताको माग बमोजिम, जनताको आवश्यकता बमोजिम र त्यो स्थानीय तहको अहिले सङ्घीयता लागू भइसकेपछिको कुरा चाहिँ जनताको आवश्यकता अनुसारको काम गर्ने सन्दर्भमा कुशे गाउँपालिकाले यहाँले भने जस्तै राम्रा कामहरू गरेका छन्, गरेको छ र हामीले गरेका छौँ भन्ने लाग्छ। जहाँसम्म अहिले यो विद्यमान परिप्रेक्ष्यमा हामी प्रतिपक्षको भूमिका जसरी निर्वाह गरिरहेका छौँ, मलाई लाग्छ अहिले स्थानीय तहमा प्रतिपक्ष भन्ने चाहिँ एउटा सिस्टम प्रणाली छैन जस्तो लाग्छ। त्यो नभएकै कारणले पनि हामीलाई अलिकति अप्ठ्यारो महसुस भएको देखिन्छ। जसरी राज्यका तीन तहका सरकारहरू छन्, जसरी केन्द्रमा प्रतिपक्षको सुनवाई हुन्छ, जसरी केन्द्रमा चाहिँ प्रतिपक्षको एउटा भावनाको कदर गरिन्छ, जसरी प्रदेश सरकारले ल्याएका कार्यक्रमप्रति प्रतिपक्षहरूले सुझाव दिएको सुझावहरू जसरी ग्रहण गर्ने एउटा प्रणाली छ, त्यो ठ्याक्कै स्थानीय तहमा कता कता त्यस्तो खालको प्रणाली छैन। यद्यपि हाम्रा आवाजहरू अथवा हाम्रा धारणाहरू त्यहाँ लागू नभएका होइनन् भन्न पनि सकिँदैन, भएका छन् पक्कै पनि। तपाईँले भने जस्तै केही कामहरू स्थानीय तहमा चाहिँ राम्रो भएका छन्, त्यो हामीले औँलामा गन्न पनि सकिन्छ। र वास्तवमा अहिले विभिन्न मिडियाहरूमा पनि छ होइन, अहिले एक हिसाबले चाहिँ यो देशव्यापी रूपमा पनि जानकारी भएको छ। यहाँको चाहिँ जाजरकोट जिल्लाका समग्र सबै मान्यहरूलाई पनि यो कुरा हामीले जानकारी गराएका छौँ। कुशे गाउँपालिकाले वास्तवमा प्रतिपक्षमा अथवा अल्पमतमा रहेका अथवा फरक पार्टीबाट निर्वाचित जननिर्वाचित भएको टिमलाई चाहिँ कसरी तपाईँ चाहिँ अलिकति हेपा दृष्टिले होइन, अलिक बहुमतको एउटा चाहिँ दुरुपयोग गरेको अवस्था हामी नजिकबाट हामीले भित्र हेरिरहेका छौँ होइन। समग्र रूपमा सवालको जनताको सवालका कुराहरू केही भएका छन्, तर त्यस भित्रमा पनि भित्र रहेर हेर्दाखेरि त्यहाँ चाहिँ अलिकति राजनीतिकरण अब जननिर्वाचित भइसकेपछि समग्र जनताको प्रतिनिधित्वको हिसाबले गर्नुपर्दा त्यसरी जानुपर्छ भन्ने लाग्छ हाम्रो दृष्टिकोण। चाहे मेरो वडाको सन्दर्भमा हेर्दाखेरि पनि हामी निर्वाचित भइसकेपछि हामीले हामीलाई भोट हालेका जनताका निम्ति मात्र हामीले काम गर्ने होइन भन्ने लाग्छ मेरो बुझाइ, र हो पनि त्यही समग्रमा त्यो हो। वास्तवमा कुशे गाउँपालिकामा अलिकति केही राम्रा कामहरू छन्, जस्तो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र कुशे गाउँपालिकाको एउटा साझेदारीमा हरेक वर्ष चाहिँ अब डाक्टर एमबिबिएसका लागि होइन एउटा कोटा छ, सिफारिस गरिन्छ। र त्यो सिफारिसभित्र पनि कस्ता व्यक्तिहरू त्यहाँ जान्छन् त, त्यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई होइन। र त्यसपछि अहिले अब युवाहरूको चाहिँ समग्र के अरे कुशे गाउँपालिकामा एउटा रोजगारी सिर्जना गर्ने कुरा जो थालनी भएको छ, 96 जना जतिको होइन शिक्षक, त्यसपछि गएर प्राविधिक क्षेत्रको, स्वास्थ्य क्षेत्रको, त्यहाँ चारवटा वडा चाहिँ वडामा हाम्रो स्वास्थ्यको पहुँच छैन, यो जस्तो मेरै वडामा पनि छैन होइन। अब त्यहाँ चाहिँ मेरो वडा नयाँ साबिकको पजारु गाविसको दुईवटा वडा र साबिकको टालेगाउँ गाविसको एउटा वडा मिलाएर तिनवटा वडाको एउटा वडा छ होइन। त्यहाँ चाहिँ स्वास्थ्यको पहुँच छैन होइन। अब अकालमै धेरै चाहिँ प्रसुति हुन नसकेर धेरै महिलाहरू चाहिँ त्यहाँ ज्यान गुमाइरहेको अवस्था छ होइन। मेरो वडामा पनि गत वर्ष एक दुईजना चाहिँ महिला बिताउनु भयो होइन। यो चाहिँ अत्यन्तै दुःखदायी कुरा छ। तपाईँलाई जानकारी गराउँदा हिजो मात्रै एउटा चाहिँ सिंहबहादुर बस्नेत भन्ने उहाँलाई चाहिँ एउटा एपेन्डेक्साइटिस भन्ने रोगले सताएर अझै पनि हाम्रा समुदायहरूको के छ भन्दाखेरि त्यहाँ चाहिँ परम्परागत रूढिवादी संस्कारलाई चाहिँ आधार मानेर देवी देवताहरू गर्ने होइन, उहाँको विश्वासमा चाहिँ लाग्ने त्यो आधारमा चाहिँ नि अकालमा चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था देखिन्छ। यो समग्र विषयलाई ध्यान दिने हो भने छ होइन, हामीले काम राम्रो गरेका छौँ भन्ने लाग्छ। र त्यो राम्रो कामका निम्ति पनि हामीले प्रतिपक्षको भूमिका अथवा हामीले बाहिरबाट हामीले त्यहीँ भित्रै रहेर बाहिरबाट पार्टीको तर्फबाट भित्र हामीले सरकारमा रहेको सरकारमा सहभागी भएको चाहिँ एउटा प्रतिनिधिको तर्फबाट हामीले त्यहाँ सहयोग पुर्याएका छौँ र सुझाव पनि त्यही किसिमको हामीले दिएका छौँ भन्ने लाग्छ होइन। तथ्य कुरा त्यो हो। तर त्यसभित्र चाहिने युवाहरूको चाहिने रोजगारीको सिर्जना गर्दाखेरि चाहिँ एउटा चाहिँ राजनीतिकरण गर्ने, त्यहाँ अग्रिम चाहिने त्यहाँ काङ्ग्रेसमा प्रवेश गरिनुपर्ने, प्रवेश गरेपछि मात्रै रोजगारी आफूले पाउनुपर्ने त्यस्तो खालको त्यो प्रवृत्ति त्यहाँ हाबी हुँदाखेरि चाहिँ नि त्यो गल्ती हो भन्ने कुरा हामीले चाहिँ महसुस गऱ्यौँ। हामीले
जस्तो अध्यक्षज्यू, एक मिनट, जस्तो यहाँको वडाबाट गाउँपालिकाबाट आएका कि स्थानीयसँग हामीले सोधेका थियौँ कि हरिचन्द्र बस्नेतको उनीहरूले राम्रो प्रशंसा गर्छन्, र तपाईँहरू मात्रै उनको विरोध गर्नुहुन्छ, यसको कारण के?
होइन, प्रशंसा त हामी पनि गरिरहेका छौँ, तर त्यहाँभित्र भएको कमजोरीको विषय हामीले बाहिर ल्यायौँ। कमजोरी भएको छ। तपाईँलाई म उदाहरण दिन्छु एउटा। हामीले 2075 साल असार 10 गते हामीले गाउँसभा बस्यौँ होइन। हामीले गाउँसभा बस्दाखेरि त्यहाँ चाहिँ नि 9वटा ऐनहरू ल्याइयो, ड्राफ्ट ल्याइयो र त्यसपछि 6वटा कार्यविधि ड्राफ्ट ल्याइयो होइन। ड्राफ्ट ल्याउँदाखेरि चाहिँ हामीले कुशे गाउँपालिकाको गाउँसभामा उद्घाटन समारोहमा हेर्दाखेरि हामीले ती सबै ऐनहरू चाहिँ त्यहाँ अध्ययन गऱ्यौँ। तर अध्ययन गर्ने एउटा एक दिनमा त्यो समय थिएन होइन। त्यहाँ चाहिँ हाम्रा अब्जेक्सनहरू आए। त्यहाँ चाहिँ राष्ट्रिय ऐन कानुन शिक्षा नियमावली 2059 को नवौँ संशोधन होइन, शिक्षा ऐन के अरे 8औं संशोधन, शिक्षा ऐन 2028 को 9औं संशोधनमा चाहिँ बाजिएका कुराहरू छन् भनेर हामीले अब्जेक्सन देखाएका छौँ। त्यहाँ करेक्सन गर्ने, त्यसलाई चाहिँ सुधार गर्ने कुरा चाहिँ उठेको छ, तर चाहिँ 81 राजपत्रमा आउँछ, करेक्सन भएन, त्यसको चाहिँ मुद्दा गइसकेको छ होइन, त्यहाँ मुद्दा जारी भएको छ होइन। न्याय खोज्ने त त्यो पनि हो। त्यसपछि तपाईँलाई अर्को कुरा गरौँ, कुशे गाउँपालिकाको समग्र विकास हामीले 32 करोडको तपाईँको आर्थिक हाम्रो चाहिँ उपाध्यक्षले चाहिँ आर्थिक समितिको संयोजक होइन, उपाध्यक्षले प्रस्तुत गरिसकेपछि त्यसलाई चाहिँ डल्लोमा हामीले प्रस्तुत गरेको पायौँ, हामी सबैको सहमत छ। तर त्यसलाई ब्रेकडाउन गर्दाखेरि कुनै कार्यपालिकाको सदस्यहरू नबोलाएर यथार्थ कुरा होइन, सत्य कुरा हेर्नुहोस् है। भोलि हामीले म गाउँपालिका त्यहाँ कार्यपालिकामा पनि मैले भन्न सक्ने एउटा आधार त्यो हो क्या, कुरा त्यो हो होइन। त्यहाँ चाहिँ ब्रेकडाउन गर्दाखेरि त्यहाँ एक्लै अध्यक्षले मात्र बसेर ब्रेकडाउन गरिएको छ। तपाईँलाई एउटा तथ्य उदाहरण म तपाईँलाई दिँदाखेरि म कागजसहित, म प्रमाणसहित म उपस्थित गराउन सक्छु। मेरो वडामा त्यहाँ योजनाका सातौँ चरण भन्ने कुरा यहाँलाई थाहै छ, सातौँ चरण पार गर्नुपर्छ। त्यो सातौँ चरणमा वडा स्तरीय, टोल स्तरीय, बस्ती स्तरीय तपाईँको योजना छनौट गरेर वडा समितिले चाहिँ प्राथमिकरण ल्याएर प्राथमिकरणमा राखेर गाउँपालिकामा, गाउँ कार्यपालिकामा पठाएको योजना जुन छन् त्यो योजनाभित्रबाट कुनै योजना त्यसमा समावेश गरिएको छैन। त्यो समावेश गर्दाखेरि त्यहाँ पनि मेरो पनि एउटा हैसियत रहनु पर्थ्यो, अथवा म जस्तै एउटा कार्यपालिकाका सदस्यका 17 जनाको सदस्यभित्रको चाहिँ समितिभित्रको हैसियत रहनु पर्थ्यो, त्यहाँ भएन। त्यो आन्तरिक कुराहरू हुन्, त्यो सिस्टमबाट गएन भन्ने कुरा हो कि। हाम्रो विरोध भनेको के हो त भन्दाखेरि, अथवा हाम्रो चाहिने त्यहाँ सुझाव के हो त भन्दाखेरि, हरेक चिज यो संविधानले क्रिएट गरेको वस्तु के हो त भन्दाखेरि बहुमतको सरकार हुन्छ, बहुमतको निर्णय कार्यान्वयन हुन्छ, तर अल्पमतको भावनामाथि चाहिँ कदर गर्नुपर्छ, यो सरकारको कर्तव्य हो भन्ने हाम्रो बुझाइ हो है। बहुमतले निर्णय कार्यान्वयन गरे पनि तर अल्पमतको एउटा चाहिँ केही संरक्षण गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो र यो सर्वव्यापी नियम पनि हो जस्तो मलाई लाग्छ। नेपालको प्र्याक्टिस पनि यो हो र हाम्रो स्थानीय तहमा पनि अन्य तहमा पनि त्यो भइराखेको छ। त हामीलाई त के लाग्छ त भन्दाखेरि जसरी अहिले नेपाल कम्युनिस्ट पार्टीबाट विभिन्न तहहरूमा, केन्द्र प्रदेशहरूमा जसरी बहुमतमा, दुई तिहाईको बहुमतमा एउटा सरकार छ र त्यो सरकारले अब कति प्रतिपक्षलाई कतिसम्म चाहिँ तल अथवा प्रतिपक्षलाई कतिसम्म चाहिँ यो एक खालको चाहिँ कार्यान्वयन गरेको छ होइन, त्यो समग्र देशको पैँचो चाहिँ हाम्रो कुशे गाउँपालिकाले तिरेको छ भन्ने हाम्रो बुझाइ छ क्या। हामी त्यतिसम्म धेरै विषयहरूमा चाहिँ हामी पछाडि एकदम चाहिँ पछाडि पारिएको छ, तडपाइएको छ। तर पनि हामीले जनताका बिचमा के भनिराखेका छौँ भन्दाखेरि ठिक छ, अल्पमतको निर्णय कार्यान्वयन हुन सक्दैन नहोला, तर हरेक चिज सिस्टमबाट लिइयोस्, हरेक चिज प्रणालीबाट एउटा विधिवत, एउटा विधिको शासन गरियोस्, जनताका निम्ति हो। हामी केसम्म पनि भन्न सक्छौँ भने एउटा कुनै जनताले ट्र्याक्टरको काम समेत चाहिँ लिनका लागि चाहिँ उसले अग्रिम काङ्ग्रेसमा प्रवेश गर्नुपर्ने होइन, यो छ क्या स्थिति। एउटा चाहिँ कुनै ड्राइभर त्यहाँ हुनका लागि चाहिँ उसले चाहिँ पहिला गाउँपालिकाको ड्राइभर हुनलाई उसले चाहिँ अग्रिम काङ्ग्रेसमा प्रवेश गर्नुपर्ने होइन। त्यहाँ चाहिँ अन्य कुनै नेकपा आस्थावान भएको जनताले काम नपाउने भन्ने त छैन नि त। त्यो त समग्र विकासका निम्ति हो, जनताको विकासका निम्ति हो। चाहे गाउँपालिका अध्यक्ष निर्वाचित भए पनि त्यो समग्र जनताका निम्ति गर्ने हो, चाहे एउटा वडा कार्यालयको एउटा वडा अध्यक्ष भए पनि त्यो समग्र जनताका निम्ति एउटा चाहिँ नि काम गर्नुपर्ने हो।
जस्तो अध्यक्षज्यू,
सँगसँगै म तपाईँलाई यहाँनिर जोडौँ, उपभोक्ता समितिहरू गठन गर्ने सन्दर्भमा त्यहाँ मेरो वडा बाहेक सबै धेरै वडाहरूमा चाहिँ नि नेपाली काङ्ग्रेसको तर्फबाट जितेका विजेता भएका वडाहरूमा चाहिँ नेकपाको एउटै मान्छे सहभागी नभएर उपभोक्ता बनाइएको छ। गत वर्षको प्र्याक्टिस हेर्दाखेरि त्यहाँ हाम्रो नेकपाका आस्थावानका जनताहरूले गाउँपालिकामा ल्याएर निवेदन ल्याएर आउनु भएको छ तर त्यसको सुनाइ भएको छैन। हो, यस सन्दर्भमा चाहिँ हाम्रा त्यही मसिना मसिना कुराहरूमा चाहिँ नि पुरै राजनीतिकरण गरिएको छ। त्यहाँ कानुनी सल्लाहकारहरूले पनि त्यही सल्लाह दिनुभएको छ, त्यहाँ चाहिँ प्रेस सल्लाहकारहरूले पनि त्यस्तै खालको सल्लाह दिनुभएको छ। मलाई लाग्छ त्यो सुधारमा छैन है। त्यहाँ चाहिँ एउटा चाहिँ स्वकीय सचिवको रूपमा पनि हुनुहोला होइन, शिक्षा क्षेत्रको सल्लाहकार पनि हुनुहुन्छ होला, उहाँहरूले पनि त्यस्तै खालको सल्लाह दिनुभएको छ। हुँदा हुँदा चाहिँ अस्ति यही तपाईँलाई घटनाको कुरा बताउँ, यो शिक्षाको घटना 40 जना उम्मेदवारहरूलाई चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गराइएको छ। हामीले त्यहाँ ध्यानाकर्षण पत्रमा हामीले त्यहाँ जाहेर गरेका छौँ, हामीले दुःख व्यक्त गरेका छौँ होइन। भने त्यहाँ चाहिँ नि एउटा हिजोदेखिको कार्यरत शिक्षकलाई उम्मेदवार दिँदाखेरि उसले चाहिँ नि शिक्षक हुनका लागि उसले हिजोदेखि निजी स्रोतबाट चाहिँ धेरै योगदान गरे तापनि अब शिक्षक हुनका लागि गाउँपालिकाको शिक्षक अनुदानको कोटामा उसले शिक्षक हुनका लागि ऊ अग्रिम काङ्ग्रेसमा प्रवेश गर्नुपर्ने यो अवस्था त होइन नि त होइन। नेपाल सरकारले अहिले केन्द्रको विषयमा कुरा गर्नुहोस्, कति धेरै कार्यक्रमहरू र यस्तो योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, बेरोजगारी भत्ता लगायतका राम्रा कार्यक्रम आए ल्याएको खण्डमा के नेकपामा अग्रिम प्रवेश गर्नुपर्ने हुन्छ त? त्यो हुँदैन। त्यस कारणले राजनीतिकरण नगरियोस्। हरेक क्रियाकलापमा राजनीतिक आग्रह पूर्वाग्रह ढङ्गले चाहिँ नि हेऱ्यो भने जतिसुकै राम्रा जतिसुकै गतिला कामहरू गरे तापनि कुशे गाउँपालिकाको नेतृत्व त्यो आफै जनताका बिचमा पछि कमजोर हुँदै जान्छ। हामी आत्तिनुपर्ने कुनै विषय छैन। हामी त्यहाँ प्रतिपक्षमा छौँ भनेर, हामी कमजोर छौँ भनेर हामीले आत्तिनुपर्ने कुरा कुनै पनि विषय छैन। त्यो एक कुनै मातिने कुरा चाहिँ एक ढङ्गले होला, कुनै निश्चित समयमा हुन्छ र पछि बिस्तारै जनताले चाहिँ बुझ्छन्। यो ढङ्गले विधि र प्रक्रियाको व्यवस्थाबाट चाहिँ शासन व्यवस्था चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो इतिहासको अलिकति समीक्षा गर्दा
हजुर
रामचन्द्र पौडेल सभामुख हुने बेलामा नेपाली कङ्ग्रेसको बहुमतको सरकार थियो। अहिले पनि तपाईँहरूको ठ्याक्कै परिदृश्य चाहिँ त्यस्तो देखिएको छ। कुशे गाउँपालिकाको स्थानीय सरकार र केन्द्रमा चाहिँ ठुला दुई कम्युनिस्ट पार्टीहरूको बहुमतको सरकार र प्रदेशमा पनि एउटा चाहिँ त्यो खालको फिगर देखिएको अवस्थाले र हिजो रामचन्द्र पौडेलको निर्देशनमा प्रतिपक्षका केही सांसदहरूलाई गाडीमा हालेर चाहिँ 2 दिनसम्म घुमाइयो र अब हरिश्चन्द्र बस्नेतले पनि त्यसरी चाहिँ हिजोको जस्तो अब एउटा चाहिँ निरङ्कुशतावादी शैली अपनाए भन्ने आरोप हो कि अथवा यो खास खास चाहिँ कहाँनिर नमिलेको हो, यो के यो यस्तो खालको कुरा चाहिँ अहिले पछिल्लो चरणमा जो आएको छ नि, यो बारेमा तपाईँको दृष्टिकोण के हो?
हजुर, प्रदेशमा पनि त्यही किसिमको। हजुर,
त्यस्तो उनले गरेका छन्।
यो अब राष्ट्रिय राजनीतिसँग जोड्दा जो रामशरणको कुरा ल्याउनु भयो त्यतातिर जोड्नुभन्दा पनि अहिले पछिल्लो चरणमा मैले के कुरा यहाँहरूको बिचमा गर्न चाहन्छु भन्दाखेरि, जस्तो हाम्रो केही नेकपाबाट पहिले पूर्व माओवादीबाट जितेका वडा अध्यक्ष सहित केही साथीहरू पनि प्रवेश गर्नुभयो, प्रतिनिधिहरू। अब त्यो प्रवेश गर्ने साथीहरूको बिचमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, खास जनप्रतिनिधिले अर्को पार्टी परित्याग गर्न मिल्ने खालको त्यस्तो प्रावधान छैन जस्तो लाग्छ मलाई होइन। यो निर्वाचन आयोगको नियमावली 31 मा त्यो व्यवस्था छ, दल त्याग गर्न नहुने। खासमा यो चाहिँ एउटा कुनै दल भनेको एउटा माध्यम हो होइन, दल भनेको एउटा माध्यम हो। त्यो माध्यमबाट जनताका बिचमा कसम खाएर मैले यो गर्नेछु, तपाईँहरूलाई मेरो कार्यकालमा यो खालको चाहिँ सेवा सुविधाहरू जनताका निम्ति मैले यो काम गर्नेछु भनेर एउटा चाहिँ प्रतिनिधि भएको मान्छे एउटा कुनै निश्चित तपाईँको चाहिँ स्वार्थका निम्ति अर्को पार्टी प्रवेश गर्नु भने त्यो आफैमा नमिल्ने कुरा हो, आफैमा गलत कुरा हो। त्यसको विषयमा भन्नु केही पनि छैन। हाम्रा केही साथीहरू प्रवेश गर्नु भएको छ र त्यो प्रवेश गराउने जिम्मा पनि कुशे गाउँपालिकाको टिमले होइन, जो एउटा चाहिँ बहुमतमा रहेको छ, नेपाली काङ्ग्रेसबाट जितेका टिमहरूले विभिन्न आश्वासनहरू लिएर जहाँ चाहिँ नि अब तपाईँहरूलाई जानकारी गराउनै पर्छ, हाम्रा नेकपाका साथीहरूले अथवा नेकपाबाट प्रतिनिधि के अरे उपभोक्ता भएका उपभोक्ताहरूले आफूले खन्नका लागि ल्याएका डोजरहरू, ती डोजरहरूले काम पाएका छैनन्। यानि कि त्यही नेपाली काङ्ग्रेसबाट जितेका प्रतिनिधिहरू धेरै वडा अध्यक्षहरूको डोजरहरू छन्, उहाँहरूको डोजरले खनेपछि मात्रै त्यहाँ बाटोमा विकास हुनुपर्ने, हालिदिनु पर्ने। अहिले ठ्याक्कै मेरो वडामा त्यही छ होइन। गत वर्षको तपाईँको एउटा 10 लाखको उसमा बाटोमा चाहिँ एउटा हाम्रो उपभोक्ताले डोजर ल्याउनु भयो, खन्नुभयो, तर त्यो खनेको अहिलेसम्म पैसा पनि उपलब्ध भएको छैन, बजेट विनियोजन भएको छैन। उहाँहरूकै तपाईँको चाहिँ डोजरले खनिदिनु पर्ने। यो भित्री भित्री तहमा चाहिँ एकदम त्यस्तो खत्तम खालको उहाँहरूको व्यवहार छ। यो व्यवहार चाहिँ जनताले बिस्तारै बुझिसकेका छन्। हामीले त्यहाँ धेरै चाहिँ उत्पात गर्नुपर्ने, धेरै विरोध गर्नुपर्ने, धेरै मिडियाबाजी गर्नुपर्ने त्यस्तो धेरै आवश्यकता म देख्दिनँ होइन। हामीले यो कुरा चाहिँ नि यिनी व्यवहारहरू जनताका बिचमा पुर्यायौँ भने पक्कै पनि कुशे गाउँपालिकाको एउटा जुन खालको ट्रेन्ड छ, जुन खालको अलिकति दबदबा छ होइन, जुन खालको एउटा चाहिँ एउटा मातिएको अवस्था छ होइन, राम्रो कामका लागि सबैलाई मान्य हुने काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। नराम्रो कामका लागि सबैलाई मान्य हुन्छ भने त्यो पनि एक खालको वातावरण सिर्जना हुन्छ। राम्रो काम गरिन्छ तर कसैलाई मान्य हुँदैन भने त्यो राम्रो कामको पनि औचित्य रहँदैन भन्ने मेरो बुझाइ हो होइन। त्यसो भएको हुनाले अब कुशे गाउँपालिकाले विधिको शासन चलाउनु पर्यो, म त्यसमा पनि सहभागी छु भन्ने मेरो दाबी हो कि।
जस्तो जस्तो अध्यक्षज्यू, जस्तो अध्यक्षज्यू छ नि, तपाईँको 6 नम्बर वडाको अध्यक्ष अमरबहादुर शाही पार्टी प्रवेश गर्नु, यो लामो अभियानबाट, लामो एक्सर्साइजबाट, छलफलबाट पार्टी प्रवेश गर्नुभएको हो कि अब यो केही क्षणिक माने लाभबाट उहाँ जानुभएको यो के
हजुर, होइन, उहाँको प्रवेशको सन्दर्भमा चाहिँ 81 अब कार्तिक 14 गते नेपाली काङ्ग्रेसको आमसभा छ र उहाँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा एक हप्ता अगाडि भएको सुनियो होइन। त्यसपछि उहाँलाई सम्पर्क गर्न कोसिस पनि गरियो मेरो तर्फबाट, केन्द्रीय स्तरको नेताले पनि गर्नुभयो होला। उहाँले चाहिँ त्यो समयभन्दा अगाडि हामीसँग सहकार्य हुन्थ्यो। वास्तवमा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा, पूर्व नेकपा माओवादीको एउटा एक खालको एलायन्स, एक खालको चाहिँ सहकार्य भएको त्यो देशव्यापी रूपमा छ, यो यहाँलाई पनि थाहा छ। तर कुशे गाउँपालिकामा कार्यपालिकाको गठन गर्दाखेरि पूर्व एमाले र पूर्व माओवादी चाहिँ एकता भएर चाहिँ हामीले त्यहाँ गठन गर्दाखेरि हामी एक मतले पछाडि परेको त्यो सबैलाई थाहै छ होइन।
छ छ
त्यहाँदेखि हामी निरन्तर पछि चाहिँ हुँदा चाहिँ यहाँ पार्टी एकीकरणको सन्दर्भमा आउँदाखेरि पार्टी एकीकरण हुन्छ भन्ने कुरा हामीले बाहिर सुन्दादेखिको चाहिँ हाम्रो कार्यगत एकता थियो होइन। उहाँसँग धेरै कुराहरू चाहिँ जस्तै अब गाउँपालिकाले चाहिँ यसरी चाहिँ अल्पमतमा हामी दुईवटा मिल्दाखेरि पनि काङ्ग्रेस चाहिँ सिङ्गल चाहिँ एक्लैले चाहिँ बहुमत प्राप्त गरेको, हरेक चिजमा चाहिँ अब बहुमतले चाहिँ सबै निर्णयहरू पेलेरै लिने कुराहरू त्यो त छँदै थियो होइन, पहिलेदेखि छँदै थियो। त्यसमा पनि हाम्रो सहकार्य थियो होइन। पछि चाहिँ 81 उहाँले पनि एउटा डोजर ल्याउनु भएको छ, उहाँले पनि होइन अब काम लिनुपर्छ होला भन्ने लाग्यो होला होइन। अब उहाँ मिलेर चाहिँ काम लिनुपर्छ, मैले चाहिँ घरको बनाउने होइन, जनताकै निम्ति गर्ने हो, मैले केही विरोध गर्नु पनि छैन, समर्थन गर्नु पनि छैन भन्ने खालको उहाँको दृष्टिकोण आउँथ्यो। तर जहाँसम्म हाम्रो सहकार्य पहिले थियो, अब पछि चाहिँ उहाँले एउटा निश्चित ठ्याक्कै मैले चाहिँ अब भन्न नसकिने अवस्था होला होइन, एउटा चाहिँ स्वार्थकै निम्ति अब उहाँले त दाबी गर्नुभएको छ, प्रचण्डले चाहिँ नि के भन्छ एमालेमा पार्टी विलिन गरेपछि अब जनताको मुक्ति उसले दिलाउन नसकेपछि मैले चाहिँ काङ्ग्रेसमा जानुपर्ने बाध्य भयो र काङ्ग्रेस नै जनताको मुक्तिको एउटा पार्टी हो, लोकतान्त्रिक पार्टी हो भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। म उहाँलाई के भन्छु त भन्दाखेरि काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो या कुन पार्टी हो भन्ने कुरा यो इतिहासले साँची छ होइन, इतिहास साँची छ। त्यस कारणले हुँदा हुँदा अब काङ्ग्रेस चाहिँ नि हाम्रो गाउँपालिकामा पनि कति लोकतान्त्रिक छ भन्ने कुरा पनि त्यो जनताले बुझ्छ र इतिहासले बुझ्ने कुरा हो। त्यसैले जनताको मुक्तिका लागि अब उहाँ चाहिँ प्रतिनिधि जाँदैमा नेकपा चाहिँ नि गाउँपालिका कुशे गाउँपालिकामा सिद्धिने भन्ने कुरा पनि होइन। जनता नेकपाप्रति धेरै आस्थावान छ, अत्याधिक बहुमतमा छ।
होइन अध्यक्षज्यू सुन्नुहोस् न, जस्तो अध्यक्षज्यू हाम्रो अमरबहादुर शाहीसँगको हाम्रो संवादमा, हाम्रो छलफलमा अध्यक्ष अब हाल वर्तमान के अरे बहालवाला अध्यक्ष हुनुहुन्छ उहाँ, त अध्यक्ष शाहीसँगको छलफलमा उहाँले के भन्नुभएको थियो भने हिजो कम्युनिस्ट पार्टीले मलाई प्रयोग गर्यो, अहिले आवश्यकता पर्दा कम्युनिस्ट पार्टीले मलाई चाहिँ प्रयोग गर्न सकेन र मेरो त्यहाँ चाहिँ भूमिका देखिएन।
अब एक खालको चाहिँ नि त्यस्तो खालको। हजुर हजुर
किन यस्तो, किन अपमानित गर्यो कम्युनिस्ट पार्टीले उहाँलाई?
होइन, अब सबैभन्दा त अपमान त उहाँलाई टिकट दिएरै हुनसक्छ। मैले आज एउटा फेसबुकमा एउटा तपाईँलाई जानकारी गरौँ, एउटा हिन्दीमा एउटा सबै दुई लाइनमा एउटा लेखेको देखेँ कि मैले ठ्याक्कै अमरजीकै याद आयो। आजका नेताजी टिकट मिलता हो तो देश बदलता है, टिकट नहीं मिलता त पार्टी बदलता है भन्ने मलाई ठ्याक्कै त्यो अमरजीको याद आयो क्या। मतलब उहाँले टिकट पाउनुभयो पूर्व नेकपा माओवादीबाट, र टिकट पाउनुको अर्थ के हो त भन्दाखेरि त्यो कुशे गाउँपालिका 6 नम्बर वडाको समग्र जनताको हितका निम्ति जनताको एउटा चाहिँ जीवन स्तर बदल्नुहुन्छ अबको कार्यकालमा 5 वर्षमा भने चाहिँ पूर्व नेकपा माओवादीले टिकट दिया हो नि त। टिकट दिएपछि उहाँलाई के अरू के दिनु छ र, होइन? त्यो नै एउटा चाहिँ अहिलेको चाहिँ उहाँको चाहिँ योग्यता, उहाँको क्षमता, उहाँको चाहिँ एउटा शैली सबै हेर्दाखेरि वडा अध्यक्षको टिकट पाउनु भनेको उहाँले चाहिँ एउटा गर्वको कुरा गर्नुपर्ने विषय हो। त्यो त चाहिँ नि पार्टीले प्रयोग गरेको होइन नि त, त्यो त कार्यकर्ताको क्षमताप्रति एउटा चाहिँ कदर गरेर एउटा चाहिँ त्यो खालको व्यवस्था गरेको हो। त्यो चाहिँ सबैभन्दा जीवनको उहाँको उत्तम कुरा हो भन्ने लाग्छ। उहाँ हिजो चाहिँ जनयुद्धमा जानुभयो होला, उहाँ चाहिँ एउटा सैन्य क्षेत्रमा लाग्नुभयो होला, होइन? उहाँले चाहिँ एउटा सङ्घर्ष गर्नुभयो, सङ्घर्षको एउटा चाहिँ मूल्य त्यही हो क्या, होइन? त्यसपछि अब नेकपा माओवादी, पूर्व नेकपा माओवादीबाट उहाँले टिकट पाइसकेपछि जनताको काम गर्ने जिम्मा हो नि त, होइन? त्यसपछि त उहाँले केही जिम्मा, अब पार्टी एकीकरण भइसकेपछि उहाँले केही मैले चाहिँ एउटा चाहिँ नेकपाको होइन अब एउटा उचित पार्टीको जिम्मेवारी पाइनँ भनेर पनि उहाँलाई केही दुःख हुनसक्छ, स्वाभाविक छ। विशाल पार्टीभित्र धेरै कार्यकर्ताहरू छन्, होइन?
छन्।
दुई पार्टी एकीकरण हुँदाखेरि धेरै कार्यकर्ताहरू छन् र धेरै कार्यकर्ताहरूलाई व्यवस्थापन पार्टीले गर्छ पनि, मलाई पनि गर्छ, उहाँलाई पनि गर्थ्यो होला, होइन? गरिरहेको पनि छ। भर्खरै पार्टी एकीकरणको तल्लो तह स्थानीय तहमा चाहिँ एउटा ऊ हुँदैछ, गठनहरू सङ्गठनहरू निर्माण हुँदैछन्, जिम्मेवारी उहाँ पाउनुहुन्थ्यो। तर नेकपाले उहाँलाई चाहिँ कुनै एक इन्च पनि उहाँलाई चाहिँ त्यस्तो प्रयोग गरेको, उहाँलाई चाहिँ त्यस्तो खालको अन्याय गरेको म देख्दिनँ र त्यहाँको जनता पनि देख्दैन। र उहाँको एउटा निश्चित स्वार्थ चाहिँ किन भन्नुहुन्छ भने स्वार्थ यो मानेमा उहाँलाई चाहिँ क्रिएट गर्न सकिन्छ, यो मानेमा उहाँले चाहिँ स्वार्थमा लाग्नु भएको छ भन्न दावाका साथ भन्न सकिन्छ कि यहाँलाई थाहै छ कुशे गाउँपालिकाले बहुमतले पेलेरै सबै कुराहरू गरेको छ। सिस्टम एउटा विधि एउटा प्रणालीलाई मिचेर एक खालको राम्रा कामका निम्ति बहुमतको चाहिँ दुरुपयोग गरेर काम गरेको कुरा यो व्यापक रूपमा थाहा छ। र त्यो सन्दर्भमा चाहिँ उहाँलाई मलाई चाहिँ घाटा लाग्छ अथवा मैले आफ्नो केही स्वार्थहरू मैले व्यक्तिगत कमाउनेतर्फ पनि हुनसक्छ, होइन, जनताका निम्ति पनि हुनसक्छ। म चाहिँ नि नेकपाभित्र रहेरै नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले चाहिँ मलाई चाहिँ मेरो वडामा सुविधा नदिएपछि म त्यतैतिर गएपछि सुविधा पाइन्छ कि त भन्ने पनि हुनसक्छ, होइन। त्यो हिसाबले चाहिँ एउटा चाहिँ आफ्नो अस्तित्व गुमाएर चाहिँ प्रवेश गर्नुभयो। आज प्रवेश गर्नुभयो, ठिक छ, उहाँ जनताबाट चाहिँ पछाडिनुहुन्छ, पक्कै पनि पछाडिनुहुन्छ। र यस विषयमा उहाँलाई चाहिँ कारवाहीको एउटा लिगल्ली एउटा कानुनी कारवाहीको विषय पनि अगाडि बढिरहेको छ र यो कानुनले कहाँसम्म दिन्छ त्यो कुरा अगाडि बढ्छ। र जहाँसम्म उहाँलाई नेकपाले उहाँलाई कुनै पनि प्रयोग नगरेको म बुझ्छु र उहाँ पूर्व माओवादी हुँदाखेरि पनि उहाँको इतिहास हेर्दाखेरि उहाँलाई प्रयोग नगरेको, उहाँलाई चाहिँ उचित जिम्मेवारी दिएको भन्ने उहाँको क्षमताका आधारमा मान्छे केन्द्रीय कमिटीको अध्यक्ष हुने हो, क्षमताका आधारमा वडा कमिटीको अध्यक्ष हुने हो कि होइन।
दर्शक श्रोताहरू, हामी कार्यक्रमको प्रत्यक्ष प्रसारणमा रेडियो हाम्रो पाइला जाजरकोट मार्फत हाम्रो स्टुडियोमा आज कुशे गाउँपालिका वडा नम्बर 1 का नवनिर्वाचित अध्यक्ष गोपाल नेपाली आफ्नो विचार व्यक्त गरिरहनु भएको छ। दर्शक श्रोताहरू, हामी समाजको प्रगति, विकास, राजनीतिक, सामाजिक र परम्परागत ऐतिहासिक घुम्ती र मोडहरूलाई हामी योजनाबद्ध तरिकाले जाजरकोट बहसमा समावेश गर्ने गर्छौँ। त्यो कार्यक्रम विगत लामो समयदेखि क्रियाशील रहेको कुरा पनि म दर्शक श्रोताहरूमाझ जानकारी गराउन चाहन्छु। समाजको ऐना र विकासको अग्रगतिलाई तपाईहरूको बीचमा छर्लङ्ग पार्ने उद्देश्यले जाजरकोट बहसको आयोजना गरिएको हो। आज हामी जाजरकोट बहसमा कुशे गाउँपालिका, जो नेपालकै समग्र गाउँपालिका मध्येको चर्चाको शिखरमा छ। गाउँपालिकाहरूले तलब निकासा दशैं अघि कसैले पनि दिन नसकेको अवस्थामा कुशे गाउँपालिकाले समग्र कर्मचारीको तलब निकासा गरेर एउटा छवि स्थापित गरेको छ। तमाम विरोधका बावजुद, प्रतिपक्षी कम्युनिस्ट पार्टीको विरोधका बावजुद पनि उसले एउटा गतिलाई अगाडि बढाएको कुरा यहाँ सबैले सुनिरहनु भएको छ। खास र यथार्थताको चित्रण गोपाल नेपालीले दिइरहनु भएको छ। नवनिर्वाचित 1 नम्बर वडाका अध्यक्ष हामी उहाँसँग थप चर्चा गर्नेछौँ। कार्यक्रमको हामी मध्य भागमा आएका छौँ। समयको पाबन्दीलाई ख्याल गरेर अध्यक्षज्यूले आफ्नो कुरा राखिदिनु होला। प्रसङ्ग बदलौँ। हामी विकासको गति र करिब 50 वर्षको विकासको खाका दिएर खड्गप्रसाद ओली र पुष्पकमल दाहालको नेतृत्वमा पार्टी अगाडि बढेको छ। तर तपाईँहरू एक वर्ष नबित्दै कुशे गाउँपालिकाभित्र एउटा द्वन्द्व सिर्जना भएको छ। यसले समाजलाई राम्रो सन्देश दिँदैन र अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको एकता, कार्यगत एकतालाई अगाडि बढाउनुहोस्, प्रतिपक्ष र सत्तापक्ष बीचको सम्बन्धलाई सुमधुर बनाउनुहोस् र कामको गतिलाई अगाडि दिनुहोस्। यहाँलाई म अलिकति जानकारी गराउन चाहन्छु, शिक्षक नियुक्तिको विषयमा पनि तपाईँहरूको जुहारी चलिरहेको छ भन्ने सुनिन्छ, सत्य कुरा के हो?
यो मैले अगाडि पनि भने होइन, अब यो शिक्षक नियुक्तिको कुरा चाहिँ गाउँ सभाबाट शिक्षक अनुदान भनेर 1 करोड विनियोजन भयो होइन। त्यो 1 करोड विनियोजन भइसकेपछि त्यसमा चाहिँ नि उद्घाटन समारोहमा चाहिँ नि हाम्रो हस्ताक्षर छ। त्यसपछि यो कति कहाँ विनियोजन गर्ने कुरा मैले अगाडि पनि भनिसकेँ होइन। त्यो एकजना अध्यक्ष बसेर ब्रेकडाउन गरिएको छ। त्यसमा चाहिँ नि अरू कार्यपालिका सदस्यहरूको एउटा रचनात्मक सल्लाह सुझाव, जनताबाट माग भई आएका कुराहरू त्यो छैन। हेर्नुहोस्, त्यो अझै दावाका साथ भनिन्छ। मेरो मोबाइलमै बजेटको कुराहरू राखिराखेको छु मैले होइन। त्यो कुरा अझ पछि पनि म भन्न चाहन्छु। र कुरा के हो त भन्दाखेरि जहाँसम्म तपाईँले देशकै एउटा चर्चामा आएको छ, स्वाभाविक रूपमा केही विषयमा चर्चा आएको छ। मैले अगाडि पनि अलिकति भन्न बिर्सेँ, एउटा यस्तो पनि चर्चामा आएको छ, नेपालको 753वटा गाउँपालिका मध्ये सबैभन्दा प्रमुख प्रशासकीय अधिकृत बढी प्रयोग गर्ने गाउँपालिका पनि कुशे गाउँपालिका हेर्नुहोस्। अहिलेसम्म 6वटा, श्यामकृष्ण पौडेल जो आउनु भएको छ उहाँ छैटौँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँले के चाहनुहुन्छ, कहिले काठमाडौँ जानुहुन्छ, आफ्नो अनुकूलको प्रमुख प्रशासकीय ल्याउनु पर्यो भन्नुहुन्छ होइन। विधि र शासनबाट काम गर्यो भने कर्मचारी जो पनि आफ्नो हो कि है, विधि र शासनबाट प्रक्रियाबाट, एउटा प्रक्रियाबाट नियम सम्मत काम गर्ने हो भने कोही पनि कर्मचारी आफ्नो अनुकूल हुन्छ। तर त्यसो नभइकन एउटा राजनीतिक पूर्वाग्रह हिसाबले चाहिँ काम गर्दाखेरि त आफ्नो पार्टी आस्थावान प्रमुख प्रशासकीय अधिकृत चाहियो। त्यस कारणले पनि यो कुशे गाउँपालिकामा 6वटा देशकै एउटा टिभीमा पनि अस्ति मैले सुने, सुनिसकेपछि मैले काउन्ट गर्दाखेरि, गणना गर्दाखेरि 6वटा पुग्नु भएको रहेछ। यो देशकै धेरै प्रमुख प्रशासकीय अधिकृत ल्याउने पनि पटक पटक कुशे गाउँपालिका नै हो। यसले कति राम्रो काम गर्यो भन्ने कुरा भित्री तहमा जान्यो भने त्यो आफै थाहा हुन्छ। र केही बाहिर प्रचार प्रसारमा ल्याउनका लागि चाहिँ नि काम राम्रो भएको छ। हाम्रो तर्फबाट पनि त्यसमा हामी पनि सहभागी छौँ भन्ने मलाई लाग्छ। जहाँसम्म यो शिक्षक नियुक्तिको सन्दर्भमा तपाईँलाई जानकारी गराउँदाखेरि चाहिँ नि शिक्षा नियमावली शिक्षक छनौट समिति पनि डाइरेक्टै गाउँ शिक्षा समितिले हस्तक्षेप गर्ने प्रक्रिया बनिएको छ। त्यसमा हाम्रो अब्जेक्सन भयो, तर राजपत्रमा छापियो। विद्यालय व्यवस्थापन समिति गठन गर्ने कुरा पनि राष्ट्रिय कानुनसँग, ऐनसँग, नियमावलीसँग बाजिने खालको चाहिँ नियम बनाएर त्यसमा अगाडि बढाइएको छ। अहिले तपाईँको चाहिँ 66वटा शिक्षक दरबन्दी शिक्षक अनुदानको कोटा क्रिएट गर्दाखेरि गरिएको थियो। त्यसमा गाउँ शिक्षा समितिले त्यो ल्याएको थियो भने अहिले 40वटा प्राविमा 30वटा मध्ये 40वटा सिफारिस गरिएको छ। जहाँ विज्ञापनै भएको छैन त्यहाँ सिफारिस गरिएको छ। यो धेरै अनियमितता त्यहाँनिर भएको छ। शिक्षा सुधारको क्षेत्रमा स्थानीय तहले आफ्नो कार्यक्षेत्रमा अनुकूलताका आधारमा काम गर्ने भन्ने स्थानीय शासन सञ्चालन कार्यविधिले के अथोरिटी दिएको छ, तर यसरी बजेट विनियोजन कुन ठाउँमा बजेट विनियोजन गरेर कुन ठाउँमा प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यस्तो अथोरिटी दिएको छैन। यो कमजोरी पनि छ। हामीले पहिले पनि बोल्दै आएका हौँ। यद्यपि हाम्रो त्यहाँ निर्णय कार्यान्वयन नहोला, अल्पमतमा छौँ हामी होइन। त्यसो भएको हुनाले त्यो कुरा म तपाईँलाई एउटा चाहिँ जानकारी गर्न चाहन्छु। जहाँसम्म शिक्षकको नियुक्तिको अनियमितताको विषयमा तपाईँलाई तथ्यगत कुरा गर्दाखेरि यहाँनिर मैले जोडेँ है छोटोमा, म यहाँलाई तथ्यगत कुरा गर्दाखेरि मेरो वडामा दुईजना तिनवटा दरबन्दी शिक्षक अनुदानको क्रिएट भएको छ।
जस्तो अध्यक्षज्यू शिक्षक
तपोदेनो माविमा एउटा मावि इङ्ग्लिस, एउटा निमावि म्याथ र एउटा निमावि नेपाली। र त्यो नेपालीमा म्याथ र नेपाली निमाविको आधारभूत लेभलको शिक्षक चाहिँ नि त्यहाँहरू 4 वर्ष, विगत 4 वर्ष नेपाली, 7 वर्ष चाहिँ म्याथको चाहिँ निजी स्रोतबाट काम गर्दै आएको व्यक्ति त्यहाँहरू हुनुहुन्छ होइन।
काम गर्ने
उहाँहरूले त्यहाँ चाहिँ अब यो अवसर तपाईँहरूलाई प्राप्त भइसकेपछि अब तपाईँहरू यत्रो सेवा गर्नुभएको छ होइन, तपाईँले प्रतिस्पर्धाबाट चाहिँ नि अब तपाईँहरूले श्रेष्ठता हासिल गर्नुपर्छ, आफू हुनुपर्छ भनेर त्यहाँ वडाको साथीहरूलाई चाहिँ सबैलाई सहमति गराएर चाहिँ उहाँहरू सिङ्गल दरखास्त आयो। हेर्नुहोस् है, सिङ्गल दरखास्त आइसकेपछि तिनी व्यक्तिहरूलाई पनि तिमीहरू काङ्ग्रेस भएपछि जागिर खान पाउँछौ नत्र पाउँदैनौ भनेर तिनीहरूलाई जबरजस्ती प्रवेश गर्न लगाइएको छ 14 गतेको कार्यक्रममा। जो मान्छे 7 वर्षदेखि निरन्तर सेवा गरिआएको छ होइन, त्यहाँ त्यो ल्याउनु पर्ने, सेवा गरेको मान्छेले त्यहाँ स्कोर प्राथमिकता दिनुपर्ने। अब अहिले राज्यको नियमै यस्तो छ कि हरेक ठाउँमा रोजगारी सिर्जना भयो भने त्यहाँ समावेशीकरणको सिद्धान्त छ है। खै त कुशे गाउँपालिकामा समावेशीकरणको सिद्धान्त? 96 जना कर्मचारी छन्, 96 जना रोजगारी सिर्जना गरियो, त्यहाँ दलित कति गरियो होइन, त्यहाँ महिला कति गरियो, त्यहाँ सीमान्तकृत वर्गबाट अथवा पछाडि पारिएको वर्गबाट कति गरियो त? त्यो छैन। हेर्नुहोस्, त्यहाँ त काङ्ग्रेस अग्रिम भयो उसले जागिर पायो, काङ्ग्रेस अग्रिम भयो उसले जागिर पायो। अझ यो परीक्षा प्रणाली हुनुभन्दा केही अगाडि हामीले ध्यान आकर्षण पत्र त्यहाँ चाहिँ पेस गर्दाखेरि हामीले अलिकति यसलाई मिडियाबाजी गर्दाखेरि त्यहाँ नेकपामा आस्थावान केही साथीहरूले अवसर पाउनु भएको छ है। त्यस कारणले यो कुरा चाहिँ अनियमितता छ। त्यहाँ नेकपामा आस्थावान अथवा हिजो नेपाली काङ्ग्रेस नेकपा एमालेमा भोट हालेको व्यक्ति, नेकपा माओवादीमा भोट हालेको व्यक्ति त्यहाँको के जनता होइन र? जनता हो। उसलाई काम दिएर नेपाली काङ्ग्रेस बनाइयोस् के, हाम्रो बुझाइ त्यो हो क्या, सिद्धान्त पनि त्यो हो। हामी कुनै काङ्ग्रेसमा आस्थावान हिजो काङ्ग्रेसमा भोट हालेको व्यक्तिलाई हामीले काम दिएर म मेरो वडामा मेरो पार्टीमा संलग्न गराउन चाहन्छु, हो आह्वान गर्न चाहन्छु।
कम्युनिस्ट पार्टी बनाउन चाहनु
अथवा त्यो बन्छ मान्छे काम दिएपछि, काम गरेपछि, जनताको बिचमा चाहिँ लोकप्रियता काम ल्याएपछि हुने हो। तर एउटा रोजगारी सिर्जना गर्नको लागि अग्रिम काङ्ग्रेस बनाइने भन्ने कुरा त त्यो त सिद्धान्त विपरीतको कुरा भयो कि, त्यो त राजनीतिक पूर्वाग्रह भयो, आग्रह भयो क्या त्यो हो। यो प्रवृत्तिबाट कुशे गाउँपालिका मुक्त होस् भन्नका लागि हामी विरोधको लागि विरोध मात्र होइन सर, हेर्नुहोस्, विरोधका लागि हामी विरोध मात्र होइन, हामी उचित सल्लाह दिन चाहन्छौँ। भोलि त्यो ठाउँमा हामी पनि पुग्ने एउटा चाहिँ वातावरण हुनसक्छ। हाम्रो पनि राजनीतिक एउटा चाहिँ ध्येय त्यहाँसम्म छ, हाम्रो मिसन त्यहाँसम्म छ, गन्तव्य स्थान त्यो हो, त्यो मात्रै होइन, अझ हामी माथि जानुपर्छ भन्ने एउटा खुल्ला चाहिँ स्पष्ट विचार त्यो उद्देश्य छ होइन।
उद्देश्य छ। जस्तो अध्यक्षज्यू, अहिले तपाईँको पार्टीको सरकार देशमा 2/3 बहुमतको छ, केपी ओली र पुष्पकमल दाहाल नेतृत्वको सरकार देशमा चलिरहेको छ। त यत्रो ठुलो कम्युनिस्ट पार्टीले सञ्चालन गरेको सरकार जाजरकोटको विकट दुर्गम क्षेत्र कुशे गाउँपालिका एउटा सानो ठाउँ हो, सीमित क्षेत्र हो। त तपाईँको पार्टीबाट भैरव सुन्दर श्रेष्ठ, करवीर साई, हेमलाल कणेल, यहाँबाट प्रतिनिधि सभा सदस्य बहालवाला मन्त्री शक्तिबहादुर बस्नेत, यो यति ठुलो बृहत्तर चाहिँ सांसद कृष्ण शाह, गणेश प्रसाद सिंह लगायत तपाईँहरूको व्यापक ठुलो मेजोरिटी छ।
कृष्ण शाह, गणेश प्रसाद सिंह लगायत 7 जना हुनुहुन्छ।
त यो मेजोरिटीबाट तपाईँले कुशे गाउँपालिकामा एउटा बृहत कार्यक्रम हालिदिनुहोस् न, जुन कार्यक्रमले तपाईँहरूलाई त्यो गाविसको भन्दा पनि, सरी, स्थानीय सरकारको भन्दा पनि यो संसद विकास कोष मार्फत तपाईँहरूको ठुलो कार्यक्रम बन्न सक्छ, हुन सक्छ।
छ प्रतिनिधित्व होस् भन्ने ठिक छ।
त यो विषयमा तपाईँले पार्टीका नेताहरूसँग किन छलफल चलाउनु भएको छ?
त्यो विषय होइन, यो विषयमा मैले यहाँलाई जानकारी गरिहालौँ। अस्ति हामीले ध्यानाकर्षण पत्र बुझाउनुभन्दा एक दिन अगाडि हामीले व्यापक रूपमा मान्यहरूसँग, नेकपाका केन्द्रीय स्तरको नेताहरूसँग, जिल्ला स्तरको नेताहरूसँग बसेर हामीले त्यो सनराइज कटेजमा बसेर हामीले एउटा चाहिँ लिखित लिपिबद्ध तरिकाले हामीले एउटा चाहिँ आयोजना गरेका छौँ होइन। मेरै नेतृत्वमा अथवा हाम्रै कुशे गाउँपालिकाको नेकपाको पार्टीको नेतृत्वमा, हामी प्रतिनिधिको नेतृत्वमा त्यहाँ चाहिँ आयोजना गरेका छौँ। हामीले के भन्यौँ भन्दाखेरि अब कुशे गाउँपालिका नीति र विधान विपरीत चलिरहेको छ। जति राम्रा काम गरेको छ त्यसमा हाम्रो पनि केही श्रेय छ, जति नराम्रा काम गरेको छ त्यो कुशे गाउँपालिकाको नेतृत्वको जवाबदेहितामा छ, जिम्मेवारीमा छ, राजनीतिक आग्रह पूर्वाग्रह हिसाबले काम गरिरहेको छ। कुनै विधि र विधिबाट विधिको शासन छैन गाउँपालिका, हामीले प्रष्ट रूपमा त्यो भनेका छौँ होइन। त्यो कुरा आइसकेपछि हामीले के भन्यौँ भने अब केन्द्रीय लेभलमा यत्रो 7 जना मान्यहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ आफ्नो क्षेत्रबाट कुशे गाउँपालिकालाई ध्यान दिनु पर्यो भन्ने कुरा छ। यस बिचमा तपाईँलाई म जानकारी गराउँ, कुशे गाउँपालिका आफैमा एउटा चाहिँ स्रोतको धनी गाउँपालिका हो होइन। स्रोतको धनी, त्यहाँ धेरै सयौँ हजारौँ जडीबुटीहरू छन् होइन, हो प्राकृतिक स्रोतले चाहिँ भरिपूर्ण छ।
प्राकृतिक स्रोतले परिपूर्ण छ।
त्यहाँ चाहिँ अर्ग्यानिक उत्पादनको कुरा जोड्ने हो भने उत्पादन धेरै उत्पादन हुने क्षेत्र हो। त्यहाँ चाहिँ देशकै एउटा चाहिँ नि नमुनाका रूपमा चाहिँ देशकै एउटा चाहिँ एकदम राम्रो
जस्तो हाब्रे चर्चा हाब्रेको पनि आइरहेको छ, त्यो पनि जोड्नुहोस्।
उत्पादन हुने टिमुर रेड पान्डा हाब्रे हो, रेड पान्डा त्यो पर्यटकीय क्षेत्रको कुरा छ। त्यसपछि गएर माथि के भन्छ नदाई डाब, कुशेको माथि नदाई डाबको एउटा पर्यटकको एउटा चाहिँ पर्यटनको पनि छ होइन। त्यसपछि गएर अर्ग्यानिक क्षेत्रमा चाहिँ अब तपाईँलाई यो प्राकृतिक रूपमा भन्नुपर्दा नेपालकै उत्कृष्ट माछा पाउने भनेको त्यही हाम्रो सरुमा हो। नेपालकै उत्कृष्ट टिमुर पाउने भने पनि सरुमै हो, हाम्रो सरू चाहिँ भनौँ न त्यो एरिया हो। नेपालको उत्कृष्ट माछा पाउने पनि यहाँ डोल्पासम्म काठमाडौँसम्म पनि जान सक्ने माछा, टेस्टिङ माछा कुशे गाउँपालिकामा पाइन्छ। यिनी कुराहरूलाई ध्यान दिएर भर्खरै अस्ति हाम्रो माननीय वन मन्त्रीसँग पनि हामी बस्यौँ। कुशेलाई विशेष ध्यान दिइन्छ, तपाईँहरू नआत्तिनुहोस्, त्यहाँ चाहिँ हाम्रो पक्षमा जनता छ। त्यहाँ जतिसुकै विधि र प्रक्रियालाई मिचेर स्थानीय तह गए पनि माथिबाट हुने कुराहरू हाम्रो तर्फबाट हुन्छ। जस्तो अब प्रदेशको कृषि मन्त्रालयबाट अर्ग्यानिक उत्पादनको लागि 1 करोड विनियोजन भएको छ होइन। कुशे गाउँपालिकाको सबै क्षेत्रमा अर्ग्यानिक उत्पादनमा जोड दिने कुरा छ। त्यसपछि गएर प्रदेशबाट चाहिँ पर्यटन क्षेत्रबाट चाहिँ अब पर्यटन सम्बन्धी बजेट विनियोजन भएको छ पर्यटन मार्गको निम्ति होइन, माथि नदाई डाबसम्म पुर्याउनका लागि, कुशे पाटनसम्म पुर्याउनका लागि यी गतिविधिहरूमा चाहिँ छ। जहाँ चाहिँ नै अब स्थानीय तहको पहुँचबाट बाहिर छ त्यहाँ चाहिँ प्रदेश र नेपाल सरकारले माथि केन्द्रबाट अथवा एउटा स्थानीय साझेदारी विकास कार्यक्रम पनि छ। हामीले तपाईँको चाहिँ नि यो बाटुलेबाट माथि लहरे बगड हुँदै माथि गाउँपालिका जोड्ने भन्ने सडकको निम्ति पनि अस्ति बजेट विनियोजन भएको छ होइन। यो माथिबाट नआएको कुरा होइन, तर पहिलो सुरु भइराखेको छ होइन। हामी स्थानीय तहको विकास गर्ने सन्दर्भमा हामी 18 महिना क्रस गरिसक्यौँ, दोस्रो वर्षमा पुगिसक्यौँ। अब जो माथिको प्रदेश तथा स्थानीय साझेदारी विकास कार्यक्रम छ त्यो पहिलो चरणमा छौँ। अब भोलिका दिनहरूमा पनि कुशे गाउँपालिकाले पक्कै पनि उहाँहरूबाट, मान्यहरूबाट होइन, प्रदेशबाट, नेपाल सरकारबाट अत्यन्तै ध्यान दिनुपर्छ र दिनुहुन्छ भन्ने म विश्वस्त छु। र त्यहाँको सन्दर्भमा अब राम्रो काम भयो, राम्रो कामका बावजुद चाहिँ सबै नेपाली काङ्ग्रेसतिर जानुभयो, जान्छन्, प्रतिनिधिहरू जानुभयो, अरू पनि जनताहरू जान्छन् भन्ने खालको जुन खालको एउटा चाहिँ प्रचार छ, त्यो प्रचारमा कोही पनिलाई त्यहाँको चाहिँ जनताहरूलाई नलाग्न म आग्रह गर्न चाहन्छु। किन भन्दा काम गरेपछि सङ्गठन बढ्ने कुरा स्वाभाविक छ होइन। विधि र शासनबाट बढाइयोस्, त्यसपछि सबै सम्पूर्ण कुशे गाउँपालिका काङ्ग्रेस भए पनि हामीलाई आपत्तिको विषय छैन।
जस्तो तपाईँले जस्तो अध्यक्ष हामीसँग टाइम कम छ अध्यक्ष, जस्तो तपाईँले भन्नुभयो त्यहाँको स्थानीय स्रोत साधनले परिपूर्ण, एकचोटि फेरि दोहोऱ्याउनुहोस् न, त्यहाँको स्थानीय स्रोत साधनमध्ये के के पर्छ? त्यो स्थानीय स्रोत साधन
स्थानीय स्रोत साधनमा चाहिँ तपाईँलाई भने नि एउटा जापानिज कम्पनीले यसलाई चाहिँ परीक्षण गरेपछिको नेपालको सबैभन्दा उत्कृष्ट उत्पादन हुने टिमुर हाम्रो कुशेमा पाउँछ, नम्बर 1।
टिमुर चाहिँ कुशेमा पाउँछ, नम्बर 1। नम्बर 1। नम्बर 2
नम्बर 2, नेपालकै सबैभन्दा मिठो टेस्टमा चाहिँ नि आनन्द स्वादिष्ट हो, स्वादिष्ट माछा चाहिँ सरुगाडमै पाउँछ।
स्वादिष्ट माछा,
दुईटा चिज चाहिँ नि नेपालकै। अब जलस्रोतको हिसाबले पनि त्यहाँ छ। अब एउटा त्यहाँ चाहिँ हाम्रो त्यो धाउनी छरा भन्ने छ, त्यहाँ चाहिँ ठुलो आयोजना एउटा चाहिँ
सरुगाड, सरुगाडको माछा, अनि
सरुगाड। अनि माथितिर अब पर्यटनको क्षेत्र, अब त्यो तपाईँको चाहिँ लोपोन्मुख जातिहरूमध्ये अब यो रेड पान्डाको कुरा जो हाब्रे भन्नुभयो नि, हाब्रे भन्छ होइन, अब रेड पान्डाले चिनिने यसको विश्वव्यापी नामले हाब्रे होइन,
यसलाई नेपालीमा के अरे हाब्रे होइन, अनि नम्बर 1 मा हब्रे, नम्बर 2 मा सरुगाडको माछा, नम्बर 3 मा टिमुर,
माछा होइन, टिमुर भयो होइन, टिमुर। अब तपाईँको चाहिँ यता यो जोन सुपर जोनको कुरा पनि आइरहेको छ होइन, सन्तोला खेतीहरू छ, उत्पादनको कुरा होइन, कुशेमा छैन।
सुन्तोला पनि हो,
अब माथि लेकतिर हेर्नुहुन्छ भने तपाईँको यो के भन्छ सेतो चिनी होइन पाइन्छ, सेतो चिनी पाइन्छ।
त्यो पनि पाइन्छ, सेतो चिनी पाइन्छ।
अब यो विभिन्न जडीबुटीहरू छन्।
के स्थानीय नाम के हो यसको सेतो चिनीको?
सेतो चिनीको नाम चाहिँ खिरौलो भन्ने गरिन्छ, खिरौलो यिनीहरू पाइन्छ। अब यसमा चाहिँ नि म अन्तमा होइन, समय पनि छैन, म के भन्न चाहन्छु भने
एकछिन सो शनिज्यू, अब कुशे गाउँपालिकामा हरिश्चन्द्र बस्नेतको नेतृत्वमा जुन बहुमतबाट उहाँको पार्टीले विजय हासिल गर्यो, त्यो स्थानीय स्रोत परिचालनका निम्ति बस्नेतको नेतृत्वले के काम गरिरहेको छ अहिले, अथवा तपाईँ स्वयं त्यसमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ? स्थानीय स्रोत साधनको परिचालन गरेर कुशे गाउँपालिकालाई हराभरा बनाउने सन्दर्भमा उनको नेतृत्वको माने टिमले के गरिरहेको छ अहिले, खास के गर्दैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
मैले तपाईँलाई अगाडि भने नि, वास्तवमा यो बजेट ल्याउने, स्थानीय तहको बजेट ल्याउने, बजेट कार्यान्वयन गर्ने, त्यसपछि गएर स्थानीय जनताको माग र जनताको आवश्यकताका विषयमा बोल्ने हो भने बजेट निर्धारण गर्नु पर्यो नि त कार्यक्रम ल्याउँदाखेरि। अब बजेट निर्धारण गर्दाखेरि एकजना अध्यक्षले ब्रेकडाउन गरेर पछि प्रकाशनमा ल्याउनुहुन्छ, त्यहाँ कसको राय आउँछ? त्यो कुन जनताको तल स्थानीय तहको चाहिँ तलबाट आवश्यकता भएर आउँछ? तपाईँलाई म भनौँ, सातौँ चरणको यो योजना तर्जुमाको सन्दर्भमा हामीले मेरो वडाबाट स्कोरिङ गरेर ल्याएको छौँ। त्यो एउटा मापदण्ड हुन्छ, दिएको हुन्छ होइन माथिबाट, त्यो मापदण्डमा आधारित रहेर नम्बर दिएर कुन चाहिँ योजना सबैभन्दा प्रथममा पर्छ त, प्राथमिक P1 मा पर्छ, त्यो मापदण्ड ल्याएको कुरा चाहिँ थन्क्याइएको छ। अनि आफ्नो मानसिकतामा एउटा मानसिक हिसाबले आफूले लागेको ठाउँमा चाहिँ नि बजेट विनियोजन गरिएको छ। यो कुराले हाम्रो समृद्धि कायम हुँदैन भन्ने हाम्रो दाबी त्यहाँनिर हो है, हाम्रो दाबी त्यहाँनिर हो कि। म के भन्छु भन्दाखेरि गत वर्षको सन्दर्भमा कृषि सेवा स्थापना केन्द्र भनेर चाहिँ 8 लाख विनियोजन भयो प्रत्येक वडामा, मेरो वडामा पनि त्यही भयो होइन। कृषि सेवा स्थापना केन्द्र स्थापना भन्यो भने त्यो भवनसँग मात्रै सम्बन्धित हुन्छ होइन, त्यसैले कसरी जाने त, त्यसलाई ब्रेकडाउन गरेर एउटा पिस पिसमा चाहिँ नि ल्याइनु पर्थ्यो भन्ने हो। पछि मैले के गरेँ त भन्दाखेरि त्यहाँ वडामा चाहिँ एउटा ब्रेकडाउन गरेर त्यो कुरा चाहिँ कार्यपालिकामा लिएर एउटा 1 लाख चाहिँ 7 लाख चाहिँ नि कृषि भवन निर्माण र 1 लाखलाई चाहिँ नि टिमुर खरिद होइन, टिमुरको बोटा खरिद भनेर लगभग 1800 बोटा चाहिँ टिमुरको खरिद गरेर त्यहाँको उत्पादन गर्न सक्ने 50 वटा एकजना व्यक्तिले 50 वटा यताबाट बिरुवा पाउँछ भने 50 वटाले व्यक्तिगत लगानी गरेर कम्तीमा एकजनाले 100 लगाएर कम्तीमा 40 जना कृषकहरूले मेरो वडामा चाहिँ 100 वटा टिमुर चाहिँ आफूले लगाउन सफल भएको अवस्था छ। उत्पादनतिर जोड दिनु पर्यो भन्ने कुरा हो। बाटो मात्रै सबै थोक होइन, सबै थोक होइन भनिन्छ। हाम्रो कुशे गाउँपालिकाको सबै वडाहरूमा बाटो गए होइन, बाटो त्यहाँ बाटो कस्तो तरिकाले गएको छ, त्यहाँ गाडी पुग्छ कि पुग्दैन, त्यो कुरा पनि अब स्तर उन्नतितिर लाग्नुपर्छ र त्यसको समृद्धितिर लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो होइन। त्यसमा सल्लाह, रचनात्मक सल्लाह हाम्रो पनि जान्छ। त्यसो भएको हुनाले म के भन्छु त भन्दाखेरि हामी अल्पमतमा भए तापनि हामीले केही वडाका निम्ति, गाउँपालिकाका निम्ति हामी केही गर्छौँ, हाम्रो केही भिजन छ। हाम्रो यो कुशे गाउँपालिका समृद्धि गर्नका लागि, समृद्धि ल्याउनका लागि, जनताको जीवनस्तर प्रत्यक्ष रूपमा माथि उकास्नका लागि हाम्रो केही योगदान छ र हामीसँग केही प्लान छ, केही योजना छ भन्ने कुरा हामी आफै गर्व गर्छौँ। र त्यो प्लान चाहिँ त्यहाँ गाउँपालिका, गाउँ कार्यपालिकामा र गाउँसभामा त्यो कैद हुनु पर्यो कि, बुझ्नुभयो नि? त्यो हाम्रो प्लान हामीसँगै सीमित रहने कुरा भएन, त्यो भयो भने समृद्धि कायम हुँदैन। त्यो गाउँसभामा कैद हुनु पर्यो र व्यापक रूपमा बहस हुनु पर्यो। कार्यपालिकाका एउटा सङ्गठनका रूपमा बुझियोस्, गाउँसभा एउटा सङ्गठनका रूपमा बुझियोस् र त्यहाँ माझिएर तपाईँको चाहिँ एउटा आफ्नो धारणाहरू राखेर जनताको आवश्यकताहरूको चाहिँ आवश्यकताहरूलाई त्यहाँ चाहिँ बिचमा राख्ने अवसर प्राप्त गरियो भने बल्ल चाहिँ विकास हुने हो र त्यहाँ समृद्धि कायम हुने हो कि। यही सिस्टम कुशे गाउँपालिकाभित्र छैन। एकजना अध्यक्षले बजेट ब्रेकडाउन गरेर आफ्नो मन लागेको, आफ्नो आफूले मन पराएको ठाउँमा तपाईँ चाहिँ बजेट विनियोजन गर्दाखेरि समृद्धि कायम हुँदैन। यही कुरामा आपत्ति छ, हामी यही कुरा जनताका बिचमा लिन्छौँ, यही प्रसङ्गले यो भयो भनेर हामी जनताका बिचमा लिन्छौँ। ठिक छ, हाम्रो भनेको नहोला, त्यसमा हाम्रो कुनै आपत्ति छैन। जनताका बिचमा गर्ने हो भने 4000 मतदाता नेकपासँग छन् भने 2500 मतदाता नेपाली काङ्ग्रेससँग छन् कि होइन।
तपाईँले प्रश्न गर्नुभयो नि, यो चाहिँ यत्रो नेकपा दुई तिहाईमा हुँदाखेरि कुशे गाउँपालिकामा किन त अल्पमतमा पर्ने भन्ने कुरा। अब स्थानीय तहमा नेकपा एक भइदिएको भए त त्यहाँ त अब त्यो काङ्ग्रेसको बिउ पनि पाइन्थेन जस्तो लाग्छ मलाई, होइन। तर अहिले पनि हामी जनताका बिचमा चाहिँ हामी छौँ, हाम्रो बिचमा जनता छ, हामीले साथ दिइरहेको छ, हामीले सही कुरा उठाउने हो। यहाँ कुशे गाउँपालिकाभित्र अल्पमतमा हुन बित्तिकै हामी जनताका बिचमा नाङ्गिने होइन, हाम्रा जनता कम हुने होइनन्, हामी समग्र जनताका निम्ति काम गर्छौँ र कुशे गाउँपालिकाले पनि त्यो गरोस्, त्यो समन्वय एउटा समन्वयको पाटोमा आओस् नेतृत्व। हरेक चिजको एउटा चाहिँ निश्चित आयु हुन्छ क्या, अब गर्नु पनि कतिसम्म गर्ने, हदैसम्मको गर्ने पनि भएन, होइन। त्यसरी राजनीतिक आग्रह पूर्वाग्रह ढङ्गले जानु भएन। अब समग्र विकासका निम्ति कुनै नेकपाको तर्फबाट जितेको वडालाई मिनिमाइज गरेर शून्य गरेर कुशे गाउँपालिका समृद्धि हुने त होइन नि। यो कुरा जानकारी होस् नेतृत्वलाई, यो कुरामा ध्यान पुर्याइयो भने बल्ल सफल हुने हो। र रोजगारीका नाममा धेरै कुराका नाममा चाहिँ अग्रिम चाहिँ पार्टीगत कुरा एउटा राजनीतिकरण लियो भने यो सम्भव छैन। र यसका निम्ति हामी कति हामीले चाहिँ समन्वय गर्नुपर्ने हो, हाम्रो तर्फबाट कति योगदान दिनुपर्ने हो, हाम्रो तर्फबाट एउटा रचनात्मक सल्लाह कति दिनुपर्ने हो, हामी तयार छौँ। र जहाँसम्म विधि र प्रक्रियाको शासन चल्दैन त्यहाँसम्म ऊ आफैलाई घाटा हुन्छ, कुशे गाउँपालिकाकै नेतृत्वलाई घाटा हुन्छ, कुशे गाउँपालिकाको पार्टी काङ्ग्रेसलाई नै घाटा हुन्छ। यो दुई मात्रै छैन, हेर्नुहोस्, यो ढिलो चाँडो देखिन्छ।
जस्तो अध्यक्ष हामी अन्तिम चरणमा आइपुगेका छौँ। दर्शक श्रोताहरू, हामी जाजरकोट बहस कार्यक्रमको अन्तिम समयमा, अन्तिम चरणमा छौँ। कार्यक्रमको प्रत्यक्ष संवादमा आज कुशे गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष गोपाल नेपाली हाम्रो संवादमा हुनुहुन्छ। विकास निर्माणको गतिशीलतालाई छर्लङ्ग पार्ने उद्देश्यले अध्यक्षज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। व्यस्त समयका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराएर कुशे गाउँपालिकामा देखिएको विकास, विकृति र तमाम विषयहरूलाई उहाँले छर्लङ्ग पारिदिनु भएको छ। हामी कार्यक्रम जाजरकोट बहसको समय सकिएको छ। प्राविधिक मित्र प्रेम मिश्र, कार्यकारी निर्देशक गोपाल बालकुमार शर्मा लगायत म प्रस्तोता प्रकाश देवकोटा आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।
ल, धन्यवाद।